हाम्रोतिर चाहिँ के हो भने अब त्यस्तो पुर्ख्यौलीको त्यो माङ पूजाहरू गर्दाखेरि चाहिँ होइन, हाम्रो बुवा अब बाजेहरूले चाहिँ आफ्नै भाषाबाट गर्नुहुन्छ, तर त्यो अब ठाउँ अनुसार भाषा हुन्छ होइन। अब आफ्नो आफ्नो भाषा अब बोल्ने अब हुने तरिकाहरू हुन्छ। अनि त्यस्तै भाषा
क्षेत्र अनुसार अर्थात् भेग अनुसार छुट्टै छुट्टै भाषा हुन्छ भन्ने खालको कुरा।
अनि त्यसो हो। अनि एउटा अहिले किराँत मुन्दुम अध्ययन केन्द्रले छ नि एउटा अहिले इटहरीमा,
हजुर
सुन्नुभएको छ होला सायद तपाईँहरूले, संस्था हुने। अनि त्यसमा चाहिँ के हो भने अब त्यस्तै अब आफ्नो आफ्नो अब बाङले भयो, त्यो भक्त दाजु भन्नुभयो, त्यो हामीले बोल्ने र भाषा र त्यो माग गर्ने भाउमा चाहिँ बेग्लै हुन्छ भन्नुभयो होइन। तर त्यस्तै अब त्यही भाषा त अब उमा किराँत मुन्दुम अध्ययन हो क्या, मुन्दुम भन्ने एउटा मुन्दुमी बुक किताब छ क्या।
हजुर।
अनि त्यसमा पनि अब उनी सायद उनी हामीले बोल्दै गरेको भाषासँग चाहिँ मिल्दैन त्यो, त्यस कारण नै होला अब मुन्दुम हामीले अब बुझ्ने अब बेग्लै भाषा हुन्छ होइन। त्यही भएर त्यो बुकमा चाहिँ हामीले बोल्ने भाषासँग मिल्दैन, त्यो फलाक्ने अब बेग्लै हुन्छ।
अर्थात् अलिक प्राचीन छ होइन, त्यो शास्त्रीय पनि छ। अब त अरू अरू ठाउँमा पनि हामीले यस्तै खालको कुरा गऱ्यौँ, तर त्यहाँ पनि एकजना विज्ञले के भन्नुभयो भने जस्तो नेपालीमै कुरा गरौँ न, अब नेपालीकै अब अरू धामीहरूले के भन्छ, हेर मनुखे भन्छ होइन, हेर मनुवा भन्छ। उसले भन्न खोजेको मान्छे भनेको नि त, मानिस भनेको नि त होइन। त्यस कारणले त्यो बोलीचालीमा अर्थात् त्यो पूजा अर्थात् शास्त्र अर्थात् देव पूजा गर्दाखेरि त्यस्तो भाषा अलिअलि फरक पर्छ भन्ने खालको तर्कहरू मैले सुनेको थिएँ। तपाईँ?
त्यो अलिकति त्यही भएर हाम्रो राईमा चाहिँ अब अलिकति बुझ्न पनि अलिकति हामीले आफ्नो भाषा उहरू संस्कार अलिकति हामी अब धर्म परिवर्तन पनि हो, हामी चाहिँ हुने राई हो।
हजुर।
अहिले चाहिँ अब राईको अब भाषा संस्कार संस्कृतिहरू पनि अब अलिकति लोप हुन भनेको धर्म परिवर्तनले पनि हो। अनि त्यही म किताबको पनि कुरा गर्छु। अनि कुनै चाहिँ अब भाषा नबुझेपछि अब आफ्नो आफ्नो अब ठाउँ अनुसार भाषा हुन्छ होइन। अब कुनै चाहिँ हामी राईले चाहिँ कस्तो खोज्छौँ भने त्यो अब हामीले बोल्ने भाषासँगै मिल्नुपर्ने भन्ने हुन्छ क्या।
भाषाको कुरा भइसक्यो होइन, भाषा मात्रै फरक हुन्छ कि तपाईँले लाउने गहना पनि फरक हुन्छ? गहना यो वेशभूषा पनि
गहना हुँदैन, फरक हुँदैन हाम्रो चाहिँ। मैले लाउँदै गरेको गहनाहरू चाहिँ होइन, जस्तो मेरो एउटा गुनासो चाहिँ के हो भने अब प्रायः महिला छोरी चेलीहरू चाहिँ शिरफुललाई चाहिँ हो क्या, मेरो पनि कस्तो त्यो हो क्या, शिरफुललाई चाहिँ होइन त कोही दिदी बहिनी अब आमाहरूले चाहिँ शिरफुलमा यस्तो शिरमा लाउनु पर्ने गहनालाई चाहिँ यस्तोमा यस्तोमा लाउने अनि पछाडि लाउने त्यस्तो गर्नुहुन्छ क्या।
के के हो?
म कतिपय अब त्यस्तो टिकटकहरूमा अब त्यस्तो पोस्टहरू गरेकोहरूमा पनि म हेर्छु होइन, म कतिपय कमेन्ट पनि गरिदिन्छु, तर त भनिदिन्छु होइन, त्यसरी तपाईँहरूले नलाइदिनु होला, जुन ठाउँमा लाउने गहनालाई सही ठाउँमा लगाइदिनु होला भनेर मैले कमेन्ट पनि गरिदिन्छु होइन।
ए
तर सही अब शिरफुलमा शिरमै लगाऊँ होइन, अब ढुङ्ग्रीलाई ढुङ्ग्री, अब यसो नाकमै, बुलाकी पनि यसमै होइन, अब मारवाडी पनि अब कानमा नै लाइन्छ
हजुर। त्यो शिरफुल जुन लाउनु भएको छ नि, यो त यो अब केहीले चाहिँ के भन्छ भने किराँत भित्रको साझा गहना त हो, तर यो चाहिँ लिम्बूहरूको भन्ने तर्क पनि सुनेको थिएँ मैले।
होइन। यो त सबैको लिम्बूहरूले पनि लाउँछ, राईले पनि लाउँछ,
हजुर, सुनुवारहरूले पनि लगाएको देखेको थिएँ होइन।
सुनुवारले पनि लाउँछन्, अब ऊ तामाङहरूले पनि लाउँछ, मगरहरूले पनि लाउँछ। तर यो उ रहेछ क्या, अलिकति हामी राई भने फेरि क्या अर्काको देखासेखी पनि गरेको रहेछ क्या। त्यो मगरहरूले चाहिँ प्रायः शिरमा लाउँदैन नि यस्तो, यो शिरफुल चाहिँ यस्तो पछाडि त्यस्तै हो क्या।
त्यो त फेसन गरेको भइगयो नि होइन।
अब राईले हामी त्यही सिकेको।
झुम्के बुलाकी
यो बुलाकी
यो पनि राईहरूको हो।
राईहरूकै हो, बुलाकी ढुङ्ग्री पनि राईहरूकै हो, यो मारवाडी पनि राईहरूको हो। अब यस्तोहरू धाचुरी पेचुरी अब फुर्काहरू अब जस्तै वाबुब अब नै चिन्डो भयो, हाम्रो राईको विशेष हाम्रो यो चाहिँ अब उहरू हो गहना।
हजुर हजुर।
अनि पहिरनहरू जस्तै मैले अब यो रेजी हारी भयो, अनि यो चौबन्दी चोली अब भन्छ होइन।
गहनाहरू हो होइन। रेजी, यसलाई रेजी। हजुर हजुर
अनि जस्तै अब मैले चाहिँ यो किन आज लगाएको छु भने होइन, यो चाहिँ अब पहिला पहिला ऊ क्या आमाहरूले लाउने, अब पहिला त अब कुनै अब त्यो के पो कपासकोबाट पनि लाउनुहुन्थ्यो होइन।
हजुर।
अनि पछाडि पछि यस्तो क्या, यस्तो खास चाहिँ मलाई लाग्छ हामी राई आमाहरूले राईले लाउने हो भने चाहिँ यस्तो हो। अब पछाडि आएको भनेको चाहिँ यो चाहिँ एउटा ऊ मात्र हो, व्यापार मात्र हो जस्तो लाग्छ मलाई चाहिँ होइन।
यो चाहिँ तपाईँले लगाएको चाहिँ
खास चाहिँ हामी राई हाम्रो चाहिँ पहिचान चाहिँ यस्तो हो, यो चाहिँ हो।
छिटको खास वास्तवमा छिटको हुन्थ्यो क्यारे
छिटको पनि होइन, प्रायः अब नै मैले थाहा भएको चाहिँ आमाहरूले, मेरो आमाले यस्तो हुने, यस्तो प्रायः अहिले पनि लगाइराख्नुहुन्छ होइन, यस्तै हुने
घरबुना। हजुर,
फरिया लाउनुहुन्छ होइन।
हस्
तर यस्तो कालो त्यो चाहिँ पछाडि आएको जस्तो लाग्छ क्या मलाई चाहिँ।
हस् हस्, धन्यवाद। तपाईँले धेरै कुरामा जानकारी दिनुभयो। अरू साथी कोही हुनुहुन्छ?
धन्यवाद।
जुन हामी किराँती यायोखाहरूले अहिले हाम्रो महत्त्वपूर्ण संस्कारमा चलाउने एउटा वाबुक मान्छौँ, त्यो वाबुकलाई अलिकति दुरुपयोग भयो कि जस्तो लाग्छ मैले बुझ्दा। यो कुरा चाहिँ महिलाहरूको साडीमा वाबुक अहिले लगाएर चाहिँ त्यो वाबुकको एउटा ऊ लगाएर साडी लगाउनु भएको छ। त्यसले गर्दा अलिकति यो चाहिँ हाम्रो प्रायः गरेर नि साडीमा यो नलगाइदिएको भए राम्रो हुन्थ्यो कि भन्ने जस्तो कुरा मैले अहिले सम्झेँ। हो, अब उहाँहरूको हेर्नुहोस् न, कसैको उमा हुनुहुन्छ होइन वाबुक त्यो चोलीतिर कता साडीको यस्तो पारु पारुमा पुरै वाबुक लगाएर साडी लगाउनु भएको छ। यो कुरा अलि दुरुपयोग भयो होला भन्ने कुरामा मात्रै मैले बोल्न चाहेको, अरू धेरै कुरा मैले केही पनि।
र विशेष गरी उहाँ अघि हाम्रो कमला दिदीले कुरा उठाउनु भएकोमा महिलालाई चाहिँ अब त्यो जुन हामी पितृ गर्दाखेरि बुझाउँदाखेरि चाहिँ त्यो जुन हामीलाई पितृ बुझाउने दर्शाउने कुरा चाहिँ हामीलाई त्यो अधिकार दिएन भन्ने कुरा उहाँको त्यो जायज कुरा हो। र सबैभन्दा मलाई चाहिँ लाग्छ महिलालाई सम्मान गर्ने एउटा जाति चाहिँ यो हाम्रो किराँत समुदायमा छ कि जस्तो मलाई लाग्छ। सर्वप्रथम पहिला प्राथमिकता दिने छोरी नै हो सृष्टि, अर्थात् महिला नै हो सृष्टिकर्ता भन्ने एउटा सम्मान दिने एउटा यो हाम्रो एउटा समुदायमा छ जस्तो चाहिँ मलाई चाहिँ अनुभूति हुन्छ त्यस्तो। किनभने हामी छोरी चेलीले कहिले पनि यो हेला होचो गर्ने त्यस्तो हाम्रो उसमा कहिले पनि यो संस्कारमा त्यस्तो बुवा आमाहरूले पनि त्यस्तो खासै सिकाएन र छोरीलाई सम्मान गर्नुपर्छ भन्ने खालकै पाठ सिकायो। अनि यो भाषाको सवालमा चाहिँ अब कसैले बोल्नु आउने कसैले नआउने भन्ने कुरामा चाहिँ यसमा यो जेनेरेसनको हाम्रो यो कुनै दोष छैन। यो हाम्रो जसले हामीलाई अब बुवा आमाहरूले जन्मायो हुर्कायो यसको अब कमी कमजोरी चाहिँ उहाँहरूमा जान्छ। किन बाउबाजेले बोलेर आएको छ भने जसले हामीलाई जन्म दियो हुर्कायो बढायो उसलाई पनि आउने नै हुन्छ पक्कै पनि। त्यसले गर्दा छोराछोरीले पनि सिक्ने कुरा नै हो। अनि अब बुवा आमाले नै नजानेपछि छोराछोरीले कहाँबाट आउँछ होइन, यो गम्भीर विषय हो। त्यसले गर्दाखेरि अनि अर्को यो हाम्रो हामीले साधारण बोलीचालीको भाषा र मुन्दुमी भाषा फरक रहेछ भन्ने कुरा धेरैले यहाँ अहिले थाहा पाउनुभयो। यो मुन्दुमी भाषाबाट र हामीले बोलीचाली भाषामा चाहिँ धेरै भिन्नता छ। अब खास मुन्दुमी संस्कार संस्कृति अनुसार हामी अगाडि जाने हो भने फेरि यता भाषा हाम्रो चलन चल्तीको भाषा अर्कै। अब त्यो मुन्दुमीमा अब यो चुल यो कुला यो कुलपितृ बुझाउँदाखेरि मनसाउँदाखेरि एकदमै यो बाला छ, बामाङ छ, सिसोम छ, खोरे छ, छभर दिभर होइन, त्यसरी यो सायालुङ सुप्तुलुङ तायालुङ धिलुङ खुवालुङ भन्ने एउटा मुन्दुमी उसमा आउँछ होइन। त्यसले गर्दाखेरि यो कुराहरू फरक कुराहरू हो। त्यसले गर्दा मुन्दुमकर्ता मुन्दुम अबमा चाहिँ उहाँ जान्ने, हामीले ठुलो बडा खोज्नुको कारण चाहिँ किन भन्दाखेरि उहाँले जान्नुहुन्छ है भन्ने हिसाबले होइन। त्यसले गर्दाखेरि यो फरक कुराहरू छन्। तर यसले चाहिँ यसको अर्थ चाहिँ अब खुलाउँदाखेरि एकदमै यो काहीँ कतै नमिसिने, यो भाषासँग नजुट्ने, जस्तो हामी बान्ताहरूले बोल्दाखेरि धेरै कुराहरू चाहिँ खस नेपाली भाषाहरूसँग काहीँ न काहीँ जोइन भएर गएको छ होइन। त्यसले गर्दाखेरि यो लिम्बूहरूले बोल्ने भाषा चाहिँ एकदमै अब होइन उहाँहरूको काहीँ पनि मिसिएको सुनिँदैन बोल्दै गर्दाखेरि। त्यसले गर्दाखेरि त्यो हाम्रो पनि मुन्दुमी भाषाहरू चाहिँ एकदम प्योर हो। त्यहाँबाट चाहिँ हामीले यो मुन्दुम पितृ होइन संस्कार गर्दाखेरि संस्कृति गर्दाखेरि त्यो कुराहरू आउने चाहिँ मुन्दुमी भाषाहरू आउँदाखेरि हामीले मैले थाहा पाएको कुरा चाहिँ जस्तो मेरो अस्ति घटना हुँदाखेरि मेरो घुम्टो बस्नु पर्यो, त्यतिखेर अब हामीले बुवा आमाले के भन्नुभयो भन्दाखेरि यो जुन हाम्रो अग्रजहरूले त्यहाँ चाहिँ पर्वते भाषा बोल्नु हुँदैन है, त्यसरी बसिरहँदा यो चाहिँ संस्कारको कुरा हो, मुन्दुमी कुरा हो। बाई मिस्टेक बोलिहाल्यो भने पनि त्यसको लागि अब क्षमा याचना गर्ने, के कसो गर्ने, त्यो आफ्नो उभाएर फेरि भन्नुपर्छ भन्ने खालको त्यो कुराहरू अब धेरै छन्। त्यसले गर्दाखेरि अब यो कुराहरूमा चाहिँ अब धेरै जसो यहाँ बहिनीहरूले पनि उठाउनुभयो। त्यसले गर्दाखेरि जान्ने बुझ्ने, जान्नु बुझ्नु, मुन्दुमी सिक्नु जान्नु चाहिँ अब यसरी हाम्रो कुनै पनि संस्कार संस्कृतिमा अब पछि अब यहाँ एउटा गाउँमा मान्छे मऱ्यो भने हाम्रो भाषाको एउटा हाम्रो बान्ता होइन, अर्थात् यो किराँत समुदायको मऱ्यो भने त्यसको अन्त्येष्टि गर्दाखेरि त्यो संस्कारको कुरा उठाउँदाखेरि त्यहाँ कोही गर्ने मान्छे छैन। ल धेरै ठाउँमा म पुगिसकेँ, यसको सिधि विधि जान्ने अनि यसरी यसरी गर्नुपर्छ, यसरी गर्दा हुन्छ भनेर त्यो ल हुन्छ अरे भनेको भरमा त्यो कतिपय संस्कारहरू गर्दै आएको छु। तर यसमा मुन्दुमी संस्कार अनुसार जानुपर्ने हो भने यस्ता बुढापाकाहरूलाई ल्याएर मुन्दुमी भाषाबाट मन्साएर त्यो कुराहरू सबै लिएपछि मात्र त्यहाँ हुनुपर्नेमा यो बसाइसराईको उसले गर्दाखेरि अब गाउँमा जति जे जति बुढापाकाहरू बचेका छन् उहाँहरूलाई धेरै कुरा थाहा हुन्छ, तर उहाँहरूलाई यहाँ ल्याउन यो अवस्थामा अब ल्याउन सक्ने स्थिति हुँदैन।
हजुर, त्यो संस्कार संस्कृति पनि जोगाउनुपर्छ। हजुर
त्यसै भए के हुन्छ भन्दाखेरि जसो तसो अब होइन संस्कार गर्ने हो, अब जानी नजानी भए पनि जे जसो भए पनि अब होइन अनि त्यस्तो गर्नु पऱ्यो, संस्कार त गर्नु पऱ्यो। त्यसरी नजानी नजानी भए पनि केही अब होइन त्यो हचुवाको भरमा पनि गरिरहेछ।
हजुर,
अब त्यसले गर्दाखेरि यो मुन्दुमी भाषा संस्कृतिहरू बचाउने क्रममा चाहिँ अब सबैभन्दा पहिलो जिम्मेवारी भनेको अब आफ्नो घरभित्र छोराछोरी आफ्नो सन्तानहरूले भाषा कसरी बोल्ने सिकाउने, भाषाप्रति उहाँहरूले कसरी उत्साहित पार्ने होइन। अङ्ग्रेजी छँदैछ, नेपाली छँदैछ, यो हामीले बिर्सिँदै जानुको कारण चाहिँ के हो भने गाउँमा हामीलाई पहिला नेपाली भाषा बोल्नु आउँदैन थियो, आफ्नै भाषा बढी जसो गर्दाखेरि अब नेपाली भाषा नबोल्दै भए चाहिँ अरूले खिज्याउने क्या। अब जे गर्दा पनि आफ्नो भाषा प्रयोग गर्दाखेरि त अरू त्यो नेपाली पर्वते बोल्नेहरूले त हामीलाई त खिज्याउने। अनि त्यसपछि त त्यहाँ नेपाली भाषा खस भाषा प्रष्ट बोल्न जाने चाहिँ ऊ मान्छे बाठो अरे, त्यहाँको जान्ने मान्छेले बुझ्ने मान्छेले हो यो चाहिँ तकरा बाठो छ है भन्ने। अनि मान्छे इखैले पनि त्यो आफ्नो भाषालाई चाहिँ साइड लाएर यो नेपाली भाषातिर होइन कसरी अब त्यो जान्ने, कसरी चाहिँ यो भाषा मलाई बोल्न आउँछ त्यतातिरै बढी फोकस हुने। त्यसले गर्दाखेरि आफ्नो संस्कार संस्कृतिको भाषाको कुराहरू चाहिँ छायामा परेर जाँदैछ।
हुन्छ।
यसमा चाहिँ सबै सचेत हुनु जरुरी छ।
तपाईँले महत्त्वपूर्ण विषयहरू राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
ल हवस् त, धन्यवाद।
खास गरिकन यो आदिवासी आन्दोलनको सन्दर्भमा चाहिँ विकासले आदिवासीहरूलाई पारेको असर, यो विकास हामीले यो तथा विकास भनेको भौतिक विकास मात्रै होइन, आधुनिक विकास, यो शैक्षिक विकास अर्थात् आधुनिकता अर्थात् यो फेसन जेसुकै भने पनि यो विकास हो। यो विकासले हामी आदिवासीहरूलाई अन्ततगत नकारात्मक प्रभावहरू पारिरहेको छ भन्ने विषयमा तपाईँले सविस्तार वर्णन गरिदिनु भयो, तपाईँलाई धेरै धन्यवाद छ।
हवस् हवस्, धन्यवाद।
अर्को साथीलाई दिउँ।
ठिक विपरीत भएको छ। जुन हाम्रो समयमा जुन बेला हामी बचपन थियौँ त्यो ठाउँमा हाम्रो जुन ठाउँमा राई बान्ता भाषा मात्र बोलिन्थ्यो, अब अहिले ठिक विपरीत भएको छ। अब आफ्नो भाषा हराइसक्यो। यो के कमी कमजोरीले, अभिभावकको कमी कमजोरी हो। हामी जुन ठाउँमा बसे पनि, चाहे जुनसुकै नेपालको कुना काप्चा जुनसुकै सिटी सहरमा गए पनि हामीले आफ्नो भाषा सिकाउनुपर्छ। हामी जुन जेनेरेसनमा गए पनि हामी त्यो आफ्नो भाषा संस्कार संस्कृति भुल्नु हुँदैन। अहिले बढीजसो राई बान्ताहरू विलासिता, वैदेशिक रोजगार, लाहुरेको कारणले गर्दाखेरि आज जस्तै ब्रिटिस आर्मी युकेतिर बस्ने, अन्य युरोप कन्ट्रीतिर बस्नेहरू आफ्नो छोराछोरीलाई उहाँहरूले बान्ता भाषा सिकाउन चाहँदैनन्। उहाँहरू अहिलेको जेनेरेसनको आफूलाई इङ्ग्लिस बोलेर आफूलाई सर्वश्रेष्ठ मान्नुहुन्छ, तर आफ्नो कुल पूजा गर्दा आफ्नो संस्कार संस्कृतिमा नेपाल आउँदाखेरि उहाँहरूलाई त अर्कै अब अर्कै देशको मान्छे जस्तो महसुस गरेर त्यस्तो गुनासोहरू पनि पोख्नुहुन्छ। हामीले चाहिँ किन नसिकाउनु भएको होला? त्यो भनेको अभिभावकको कमजोरी हो। हामी चाहे जुन जुन क्षेत्रमा बसौँ, जुन ठाउँमा बसौँ, जुन कन्ट्रीमा बसौँ, तर भाषा सिकाउनुपर्छ, आफ्नो संस्कार संस्कृति बचाउनुपर्छ भन्ने मेरो मान्यता हो। नेपाली भाषा बोल्नै नसक्ने, अघि अर्जुन मित्रले पनि भनिसक्नुभयो, हामी एकै पहाड, हाम्रो हतुवागढी एउटै गाउँ हो। त्यति बेला बान्ता भाषा मात्र सबैजना आमा बाबु बाजे बोजूहरूले बोल्नुहुन्थ्यो। जो जो स्कुल गएपछि मात्र नेपाली भाषा सिक्नु पाइन्थ्यो। अहिले अब जुन ठाउँमा अब हुनुहुन्छ उहाँहरू गाउँमा बस्नुभएको छ, उहाँहरूले स्वाभाविकै भाषा बोल्नुहुन्छ। आसपासको जुनसुकै जात भए पनि सबै जातिले त्यो ठाउँमा बोल्नुहुन्छ। अघि भन्नुभयो डाक्टर सरले उता धनकुटाको कुन ठाउँ दुई तिनवटा वडामा मात्र घनत्व बढी छ भन्नुभयो। जुन हाम्रो हतुवागढी, आमचोक, रामप्रसाद गाउँपालिका, भोजपुरको दक्षिण प्राय बान्ता भाषा नै त्यहाँ अरू जातिले पनि बोल्नुहुन्छ। अनि मेरो चाहिँ भनाइ के छ भने हाम्रो भाषा जोगाउनु छ भने जुन ठाउँमा बान्ताको बढी घनत्व छ त्यसमा हामीले बान्ता भाषा लागू गर्नुपर्छ। प्रत्येक स्कुलमा पठन पाठन गर्नुपर्छ। एक सब्जेक्ट भए पनि अब बान्ता भाषा हामीले त्यहाँ त्यो अभियान चलाउनुपर्छ भन्ने विज्ञहरूमा म अनुरोध गर्न चाहन्छु।
हजुर,
त्यसमा हाम्रो सहयोग रहनेछ।
शिक्षामा त्यो अब सरकारी
हजुर, जुन ठाउँमा राई बान्ताहरू छ, राई बान्ता नभएर नेपालको सबै ठाउँमा जुन जातिको बढी जनघनत्व बढी छ, बढी सङ्ख्या छ, त्यो ठाउँमा स्कुलहरूमा त्यो पठन पाठन गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
कामकाजको भाषा बाहुल्यता छ, पठन पाठनको कुरा भयो कि मैले भनेको सरकारी कामकाजको भाषा तपाईँले सिफारिस लिँदाखेरि बान्तावा भाषामा लिन सकिन्छ कि सकिँदैन, मैले त्यो भनेको छु।
त्यो पनि हामीले पहल गर्नुपर्छ, त्यो पनि हामीले माग गर्नुपर्छ।
हजुर, एक नम्बर प्रदेशले भाषा कानुन बनाएर त्यो लागू गर्दैछ। खास गरिकन अहिले मैथिली र लिम्बूको पहलहरू भइरहेको देखिन्छ, बान्तावा त्यसमा छुटेको छ कि, यसमा तपाईँको के प्रतिक्रिया छ?
हजुर, बान्तावाको झन् बढी तथ्याङ्कमा गऱ्यो भने बान्तावाहरू बढी होला। अब यो जुन उसमा हजुर
जनगणनामा त जनगणनाको कुरा साथीहरूले गरिसक्नुभयो, त्यो नक्कली जनगणना अर्थात् सही जनगणना आएन भन्ने खालको कुरा पनि आइसकेको छ होइन?
हजुर त्यो अब जुन उसमा विज्ञहरू हुनुहुन्छ, जुन उसमा अब यो बान्ता भाषाको जसले जिम्मेवारी लिनुभएको छ उहाँहरूले त्यो पहल गर्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु।
हजुर, हस्। अब हामी यो प्यानल बस्नेले अहिले उठेका सवालहरूमा कन्क्लुड गरेर निष्कर्षसहित अनि तपाईँले के गर्नुहुन्छ भन्ने सवालमा कुरा राखिदिनु होला। म 1 2 3 4 जनालाई मैले त्यो अनुरोध गरेँ।
यहाँ कुरो सवाल के उठ्यो भने मुन्दुमी भाषा र बोलीचालीको भाषा, बोली सबै मुन्दुमी भाषा छैन हाम्रो, जस्तो कि माग गर्ने, कुलपित्र गर्ने इत्यादि गर्नेमा, तर मुख्य कुरो चाहिँ हाइलाइट गरेर कुनै कुरो लेखिँदछ त्यो कुरोहरू चाहिँ मुन्दुमी छ, अरू चाहिँ बान्तावा भाषा नै त्यो मिसिन्छ। जस्तो उदाहरणको लागि हेङमा हामी भन्छौँ, हेङमा बाथुको भन्दाखेरि सबैले बुझ्छ रक्सी ल्याउनु रहेछ भने, तर भोजपुरतिर त हेङमालाई जाँड पनि भन्दो रहेछ कुनै ठाउँतिर। अब सिरिस्याङमा बाथुको भन्नु भने जान्दैन, यसो रक्सीले सिरिस्याङमा भनेर भन्नुपर्ने हुन्छ त्यहाँ। अब जाँडलाई हामी त्यहाँनिर चाहिँ खाबोकदिमा भनेर भन्नुपर्ने हुन्छ। हेर्नुहोस् त्यहाँनिर तपाईँहरू खिरिसा भनेर भन्नुहुन्छ, मृगलाई त खसा भन्नुहुन्छ, त्यहाँ खिरिसा भनेर त्यहाँ चढाउनु पर्ने हुन्छ, सुँगुरलाई त बाक्सा भन्नुपर्ने हुन्छ त्यहाँनिर। अब यस्तो गरेर चाहिँ आफ्नो यो भएको हुनाले यो चाहिँ केही मात्रामा फरक त्यहाँनिर जान्छ, तर त्यो बोलीचालीको भाषामा आउँदैन, बोलीचाली शब्दमा त्यो शब्द छ। अब हाम्रो यो मुन्दुमी शब्दहरू अथवा हाम्रो बान्तावा शब्दहरू अहिलेसम्म कसरी संरक्षण भएर यतिसम्म आयो, लेखापढी गरिएको छैन, लेख्ने परम्परा गरिएको छैन भन्नेमा तिनवटा कारण छन्। एउटा अनुकरण, दुई नम्बरमा श्रुति परम्परा, तीन नम्बरमा हिलिङ समानिजम। एक नम्बरमा हाम्रो हरेक कुरोहरू हामी पहिलेदेखि नलेखेको हुनाले हामीले चाहिँ अनुकरण गरेर राखेका छौँ, हामीले नक्कल गरेर। हामी साकेला नाच्छौँ, साकेला नाच्दाखेरि हामी लेखेनौँ, हामी खेती कसरी गरिन्छ, हामी कपडा कसरी बुनिन्छ, हामी शिकार कसरी गरिन्छ भनेर कुरो त्यो नाचेर देखाइन्छ। यो चाहिँ हाम्रो परम्परा रह्यो। हामीले लेख्नु सकिएन तर अनुकरण गरेर राखिदियौँ हामीले यहाँनिर। हेर्नुहोस्, साकेलामा धेरै कुरो नाचिन्छ, त्यसमा मुख्य गरेर 4-5 वटा कुरोहरू मुख्य हेर्दाखेरि हामीले हुन्छ। एउटा माङ्समा सिली भनेको हामी धामीहरूले कसरी नाच्छ, धामीहरूले चाहिँ अब झेवा सिली नाच्दाखेरि के रहेछ भनेर अलिकति अध्ययन गर्यो भने जानिन्छ के को मुन्दुम ल्याउनु आँटो है भनेर, टाङटुमी सिली ल्याउनु आँटो भने के को सिली गरेर नाच्नु आँटो है भनेर। दोस्रो अब हाम्रो सिकारी सिली नाचिन्छ, कसरी सिकार गर्दाखेरि गरिँदो रहेछ भन्ने कुरो बुढापाकाले लेखिदिएन, हामी पनि लेखेको छौँ न, तर हाम्रो नृत्यको नक्कलले त्यो भन्छ। अब त्योभन्दा पछाडि तपाईँ चासुम सिली सुम्नी सिली नाच्नुहुन्छ। चासुम सिली सुम्नी सिली नाच्दाखेरि अब फाँडानी गरेकोदेखि लिएर थन्का र पूजा गरेकोसम्म देख्नुहुन्छ। हामी त्यो लेखिएन, तर हामीहरू के गरियो भने हाम्रो नक्कल गरेर आएको हेर्दै आउँदाखेरि त्यसले इतिहास बताइदियो। जस्तो तामाख्यामा सिली, अझ जस्तै साकिन लाक्छाम सिली, यसरी नक्कलबाट एउटा जानिसक्यो भने अर्को सिली बोलीचालीको भाषा त बोलीचालीमा गर्दै आइयो। आमाले बोलेको कुरा छोराले, बाउले बोलेको कुरा छोरीले, साथीभाइले बोलेको कुरा गर्दै आयो। अनि यो सुर्ती परम्परा भन्ने कसरी हो भने ती हाम्रो गरिने मुन्दुमहरू जुन छन्, हाम्रो संस्कारमा गरिने मुन्दुम, संस्कृतिमा गरिने मुन्दुमहरू चाहिँ आफूभन्दा ठुलो बुढापाका ऋषिमी मुनिहरूले भन्दै आयो, त्यही कुरालाई हामी सुन्दै आयौँ अनि त्यही कुरालाई गर्दै आइरहेका छौँ। यसले गर्दा पनि झगडा केही भइरहेको छ, केही कुरो त मासिँदै गइरहेको छ। तेस्रो कुरो हिलिङ समानिजम भनेको अघि माङपाको कुरो उठ्यो। माङपा मैले रहर गरेर धामी जुवा कसैले रहर गरेर भगवान्लाई पुज्दाखेरि निस्किँदैन, यो आफसे आप छापमा भनिन्छ, आफसे आप पाएर आउनु पर्यो। त्यसले गर्दाखेरि यसरी निस्किने हाम्रा माङपाहरू, हाम्रो नाचुङहरू धेरैजना अहिले निस्किनु छोड्यो, जसले गर्दाखेरि उनीहरू निस्किनु छोडेको हुनाले त्यसको सट्टामा कसले गर्ने, निस्किँदै निस्केन भने के गर्ने भन्ने हाम्रा कुरोहरू आइरहेका छन्। जस्तो हाम्रोतिर भोजपुरतिर धेरैजना माङपाहरू नछुङहरू छ, उहाँहरूले गर्छन्। हाम्रोतिर त्यस्तो माङपा नछुङहरू छैन। हामीले संस्कार नै छोड्ने त होइन, यसको पनि विकल्पहरू छन्। अब यो तिनवटा कुरोबाट चाहिँ हाम्रो संस्कार संस्कृति अहिलेसम्म लगभग जोगिरहेको छ र जोगाइरहेको छ। अब यसलाई हामीले के गर्नुपर्छ भने लिखित परम्परामा लिएर राखिदिनु पर्यो, जसले गर्दाखेरि ब्राह्मणहरूले किताब पल्टाएर त्यहाँ गर्छन्, हामीले पनि गर्नु सक्नु पर्यो। अबको 20 वर्ष पछाडि, अबको 30 वर्ष पछाडि त यी धामीहरू जन्मिँदैन जस्तो लागिरहेछ। जस्तो हाम्रोतिर छैन, भोजपुरतिर निकै रहेछ धामीहरूको खोजी गर्दाखेरि, नछुङहरू हाम्रोतिर छैन, तपाईँहरूतिर नछुङहरू पनि छन्। अब यसले गर्दाखेरि हामीले यसरी लेखिराख्यौँ भने अहिले धेरैको पढेर जस्तो लिम्बूहरूको लेखेरै परम्परामा लिएर गर्नुपर्ने हुन्छ।
यसलाई लेखे परम्परामा उतार्नु पर्यो।
अबको
एउटा त्यो भयो, अर्को विषय भन्नु
20-22 वर्ष पछाडि यो कुनै पनि यस्तो कुरा रहन सक्दैन। अब अर्को परम्परा यो के भयो त्यो भने हामीले एकदम हाम्रो जातीय खोकुलो रूपमा भयो। हामीले बान्तावाले बान्तावा नै बिहा गरिबसेको भएदेखि एउटै भाषा मिल्थ्यो र बोलिन्थ्यो। बान्तावाले चामलिङ, थुलुङ, कुलुङ, बाहुन, छेत्री इत्यादि बोलिसकेपछि अब यहाँबाट केही भइदियो भने बाबुले एउटा भाषा बोल्छ, आमाले अर्को भाषा बोल्छ। बाबु र आमाले भाषा नबोलेको हुनाले अब छोराछोरीले चाहिँ नेपालीबाट बोल्नुपर्ने भयो। यो अवस्था सबभन्दा ठुलो कुरो छ। र हाम्रो एउटा परम्परा छ, जब कुनै पनि कार्य गरिरहेका छौँ, हाम्रो कुलपित्रा गरेका छौँ, विवाह बटुल गरेका छौँ, मसिनो नानीहरू आएर बस्यो भने म निरञ्जन सरलाई धेरै धेरै धन्यवाद दिन्छु, आज तपाईँले छोरी लिएर आउनुभएछ। यसरी कार्यक्रममा छोरीहरू छोरा ल्याउनु पर्ने हुन्छ, अनि मात्रै जान्दछ। हामी चाहिँ त्यहाँ नानीहरू मसिनो आएर बस्यो भने बुढापाकाले शशी मुन्दुम गाइरहेको छ। अब अरूले के भन्छ, ए ओको छाती दिएन बाना हो त ख्यानी खारी ख्यानी खाएर एनमा उनी नि हिउँमा उनी नि भनेर खेद्ने चलन छ हाम्रो। यो चाहिँ सबै ठाउँमा छ। मसिनो नानीहरू त वरिपरि बस्नै दिँदैनौँ हामी। अब बस्नु नदिएपछि भोलि पछि ठुलो भएर ए सिकेनास् भनेर कराइन्छ। यसले गर्दा यी बच्चाहरूलाई पनि यस्तो कार्यक्रममा सरिक गराउनुपर्छ, अनि मात्रै यो कुरो बच्छ, नत्र लेखेर पढेर बस्दैन।
भने
अब अर्को कुरो म यहाँ अघि गहनाको विषयमा हाम्रो रमाजीलाई, रमा साल्ठेनजीलाई सोध्नुभयो। यसमा हाम्रो के भनिएको छ भने हाम्रो मुन्दुममा चापचेतमा रिदुम भन्छ एउटा। चापचेतमा रिदुम भनेपछि जब नानीलाई नौरान गर्ने बेलामा नानीहरूको खुट्टामा, हातमा, कम्बरमा चाहिँ धागोको रिखी डोरी, सुम्नी डोरी, पारू डोरी भनेर मुन्दुम आउँछ त्यहाँ। त्यो धागोको चाहिँ चुरा लगाइदिने चलन छ। त्यो धागोको चुरा लगाइदिने चलनले यी चुरा लाउने, यी चाहिँ खुट्टामा कल्ली लाउने चलनहरू, अनि यहाँनिर कम्मरमा बाँध्ने चलनले गर्दाखेरि यी गहनाहरू चाहिँ हाम्रैबाट सुरु भएको हुनुपर्छ भन्ने मेरो दाबी हो। अरूको मुन्दुमतिर यो छैन। र अर्को कान छिड्यो नाक छिड्यो भन्नेमा पनि अर्को मुन्दुम छ। के छ भने यसलाई नाबाहुदमा नाबाथोतमा भनेर चाहिँ एउटा संस्कार छ। अब बच्चा जन्मिएको छ, उनीहरूलाई नाक कान छेड्नु पर्यो, त्यो त होवा दोङ्गा लिसा ली होइन सर यहाँनिर त, किनभने बच्चालाई कसरी रगत निकाल्ने त, त्यो त नाक छेड्दाखेरि कान छेड्दाखेरि रगत निस्किन्छ। तर त्यहाँ एउटा मुन्दुम गरेर उहाँलाई चाहिँ यो नाक छेडियो कान छेडियो भने मानवमा जान्छ है, कुनै दुख बिराम लाग्दैन है भनेर छेड्ने चलन छ। त्यो छेडेपछि पहिले के को परम्परा आयो भन्दाखेरि नाकमा अघि झुम्के बुलाकी लाउने, कानमा लाउने इत्यादि लाउने चलन पनि हाम्रोबाट हो भन्ने दाबी गरेको छ। अरूले यसरी दाबी गर्न सक्दैन।
हुन्छ, धेरैवटा परम्पराहरू छ, अब त्यसको व्याख्या गर्न थाल्यो भने धेरै टाइम लाग्छ।
अब अर्को कमला दिदीले एउटा कुरो गर्नुभयो, तपाईँको क्षेत्रबाट उठेर गर्नुभयो, महिलाहरूले कुलपित्र गर्नु हुँदैन भनेर अर्जुनजीले पनि त्यही कुरा थप्नुभयो।
संक्षिप्तमा
तर म भन्छु कुन चाहिँ मुन्दुममा महिलाले गर्नु हुँदैन भनेर हो, म कुन चाहिँ मुन्दुममा महिलाहरूले गर्नु हुँदैन भनेर चाहिँ लेखिएको छैन।
होइन, आम प्रचलन चाहिँ त्यही छ। म पनि
हाम्रो परम्पराबाट मात्रै महिलाले गर्नु हुँदैन है भनेर आइरहेछ। हाम्रो गाउँतिर चाहिँ जान्ने महिलाहरूले पनि गर्छ, भइरहेछ। अब जस्तो इलाममा एकजना
त्यो मुन्दुम बाधक छैन त्यसो म।
मुन्दुममा त्यो छैन, तर हाम्रो परम्पराबाट चाहिँ के गर्दै आयो भने यो चाहिँ चिज गर्नु हुँदैन है भनेर हामी त महिला र पुरुषलाई अगाडि मान्ने, चुलामा एउटा चुला महिलाहरूको एउटा चुला पुरुषको भनेर सम्मान रूपमा गर्छौँ भने महिलालाई हामी पस्न नदिँदाखेरि हाम्रा पुर्खाहरूले के गरेर आयो भने महिलाहरूलाई अलिकति बन्देज गरेको देखिन्छ।
हस् हस्, अब कन्क्लुडतिर जाउँ। कन्क्लुड अब तपाईँ के गर्नुहुन्छ? अब यो समग्र समस्या त धेरै छ,
यो समस्याहरू के छन् भने हाम्रो यो मुन्दुम लेखन सम्बन्धी बान्तावा खिमले पनि विभिन्न पाछाहरूले मुन्दुमहरू लेखेका छन्।
अनि त्यसलाई लिपिबद्ध गर्ने काम जिम्मेवारी त तपाईँको हो नि त, तपाईँ गर्नु सक्नु
अब लेखेका छन्, लेखिसकेपछि एउटा पाछाले लेखेको कुरो अलिकति मिलेन भने अर्को पाछाले लेखेको पनि त्यहाँ नमिलेपछि हो उसले लेखेको ठिक भएन, यसले लेखेको ठिक भएन भन्ने चलन आयो। यो चाहिँ ठाउँ अनुसारको परिवर्तन हुँदै जाँदाखेरि आज 4 कोस हिँड्दाखेरि पानीको स्वाद फेरिन्छ अरे, 8 कोस हिँड्दाखेरि बाँडी फेरिन्छ अरे भने जस्तै भयो। त्यसले गर्दाखेरि अब हामी बान्तावा खिमले एउटा मुन्दुम लेखन प्रणाली सबै बान्तावाहरूको मिल्ने गरी कसरी लेख्न सकिन्छ भनेर एउटा समिति तयार गरेका छौँ। हामी यसमा चाहिँ खोज अनुसन्धान गरिरहेका छौँ। अनि हङकङ युकेले पनि एउटा टिम बनाएको छ। उहाँहरूले पनि यो मुन्दुमलाई उहाँहरूले पहिलोचोटि मुन्दुमलाई संस्कार, मुन्दुमलाई जन्मदेखि मृत्युसम्मको लागि कसरी लेख्ने, अनि संस्कृति मुन्दुम भनेको चाहिँ हामी अघि माग गर्ने, चुला पुस्ने, साकेला गर्ने, वन देउता गर्ने, छुमी माग गर्ने, हङ्कु माग गर्नेहरू कसरी गर्ने, यो एउटै तरिकाले भन्दाखेरि आखिर जिस्ट कुरो खोज्दाखेरि चाहिँ एउटै रहेछ भन्दै जाँदाखेरि फरक, यसलाई कसरी गर्ने, सृष्टिको कसरी गर्ने भन्ने कुरो आइरहेछ। यसलाई खोजेर अहिलेको अवस्थामा यो एउटै हुनु पनि सक्दैन, किनभने त्यसले गरेको कुरा मान्ने हो र भनेर हामी त राईहरू त आफू ठुलो हुन थाल्छौँ, हाम्रो चाहिँ कुरा ठिक हुन्छ। तर अब भोलिको दिनमा हाम्रो संस्कार मुन्दुमीहरू सकिन्छ, पर्सिको दिनमा चाहिँ नाछुङहरू सकिन्छ, निकोर्सीको दिनमा अर्को वर्षमा चाहिँ माङपाहरू सकिन्छ। सबै सकेपछि राईले त गर्नु पर्यो नि, के गर्ने भन्दाखेरि अहौ बुढापाकाले लेखिराखेको कुराहरू खोज्नु पर्यो। अहिले उहिले बुढापाकाले लेखेको कुरा सबै च्यात्दै फ्याँकियो, अहिले वंशावलीमा यो कुरो हो कि त्यो कुरो भनेर खोजिरहेको छौँ हामीले। यसो गरेर खोजेर ल्याउँदाखेरि त्यस बेला चाहिँ एउटा रूप हुन्छ। हिन्दू धर्ममा पनि यही भएको थियो अरे कुरा, पहिले गर्दाखेरि एउटाले लेखेको त्यो भएन, अर्कोले, अन्तिममा अहिले जम्मैले त्यही कुरो मानिरहेको छ। र हिन्दू धर्ममा एउटा के छ भने जुन पुरेले जे पढिरहेको छ अलिकति बिगारो भने पनि उसले त्यहाँ बोल्दैन, पछि गएर उनीहरू समझदारी गरेर हाम्रो चाहिँ त्यहाँ गरिरहेको छ, यो चाहिँ भएन, त्यसले गरेको मलाई चाहिँ मन परेन भने उठेर हिँडेछ, यो चाहिँ कुरा सुधार गर्नुपर्छ भन्ने कुरा आउनुपर्छ। यसले गर्दाखेरि जिस्टमा हामीले यो कुरो चाहिँ भाषा सम्बन्धीको कुरो या विद्यालयमा पढाएर या चाहिँ कुनै पनि हाम्रो ट्युसन सेन्टर जस्तो खोलेर हाम्रो नानीहरूलाई चाहिँ यसमा पढाउनु पर्छ र जान्ने बोल्ने चाहिँ बनाउनु पर्छ, जसले गर्दा यसलाई भाषालाई हामी लिखित रूपमा जबसम्म राखिँदैन तबसम्म चाहिँ अब हाम्रो यो रहँदैन।
हुन्छ।
बुढापाकाले भन्छ उसले हाम्रो लेखेको थियो अरे, बाहुन छेत्रीले चोरेर चाहिँ लगिदियो अरे भन्ने कुरो गरेको जस्तो मात्रै हुन्छ। त्यसले गर्दा अहिलेको अवस्थामा जति छौँ हामीले एउटा लिखित रूपमा यसलाई मुन्दुम या भाषालाई चाहिँ हामी जगेर्ना गर्न सकियो भने यो संस्कार संस्कृति चाहिँ नेपालीमा बोले पनि संस्कार संस्कृति गर्ने बेलामा गर्न सकिन्छ भन्ने मेरो चाहिँ राय छ।
अब यहाँ धेरै कुराहरू उठान भयो। यहाँ प्यानलमा बस्नुहुने हाम्रो अग्रज दाजु दिदीहरूले पनि कुराहरू गर्नुभयो, यहाँ सहभागी उपस्थित हुनुहुहरूले पनि भन्नुभयो। अब यसमा चाहिँ अलिकति मैले चाहिँ जोड्न खोजेको चाहिँ अलिक टाढासम्म हेर्ने तरिकाले यसको व्याख्या गर्नुपर्छ हरेक चिजको भन्ने मेरो मान्यता छ। त्यसलाई म अलिकति व्याख्या गर्न खोज्छु। सोक्रेट्स भन्ने पहिलाका दार्शनिकले चाहिँ एउटा डायलोजिक मेथड भन्ने निकाल्नु भएको छ, कुनै पनि समस्याको समाधान कसरी गर्ने भनेर। त्यो भने के हो भन्दाखेरि बच्चाहरूले भाषा बोलेनन् भन्ने सवाल आयो होइन। त्यसमा पनि प्रश्न सोध्दा बच्चाहरूले भाषा किन बोलेनन्? उत्तर आउँछ बाबुआमाले सिकाएनन्। त्यसमा पनि सोधौँ बाबुआमाले बच्चाले किन सिकाएनन्? उत्तर आउन सक्छ अङ्ग्रेजी पढाउनु पर्ने भएको कारणले। त्यसो भने प्रश्न सोधौँ अङ्ग्रेजी किन पढाउनु पर्यो? उत्तर आउला विदेशतिर जाहिर गर्नुपर्नेको कारणले। विदेशमा जाहिर चाहिँ किन गर्नु पर्यो? त्यस कारणले यो डायलोजिक मेथडबाट जाने हो भने प्रश्नहरूको उत्तर भेटाउन सकिन्छ। अहिले हामीले जो कुरा गरिराखेका छौँ त्यो एउटा समस्या हो। यो समस्या आम रूपमा सबैलाई चाहिँ जानकार भएकै समस्या हो। त्यस कारणले हामीले यसलाई निकै परसम्म कसरी हेर्ने भन्ने बारेमा म अलिकति छलफल गरौँला। यसमा चाहिँ अलिकति मेरो रह्यो। र यसमा चाहिँ के छ त भन्दाखेरि हामीले भाषा नबोल्नु, बच्चाहरूलाई भाषा नसिकाउनु हाम्रो आफ्नो गल्ती मात्रै पनि होइन। यसमा धेरै कारणहरू विद्यमान छन्, धेरै चिजबिजहरू, धेरै राजनीतिदेखि लिएर धेरै संरचनागत कुराहरू यसमा आउँदछन्। त्यस कारणले अहिले हामीलाई आफ्नो भाषाको माया त लागेको छ। अब तपाईँ हामी मध्येमै सबैलाई हामीलाई थाहा छ, सबैका बच्चा बच्चीहरू बोर्डिङमा पढाउने लहर चलेको छ। बोर्डिङमा नपढाउँ भन्ने पनि भएको छैन। परिस्थिति सिर्जना कसरी भयो भन्ने चिज धेरै परबाट हेऱ्यो भने यसको उत्तर थाहा पाउन सकिन्छ। त्यस कारणले यो निकै लामो छलफलको विषय हो। जुन आज हामीले मातृभाषा बच्चालाई सिकाउनुपर्छ र आफूले जान्नुपर्छ भनेर जुन गरिराखेका छौँ त्यो चाहिँ हामीले एक प्रकारले यो संरचनाको विरुद्ध गरेको प्रतिरोध हो। बान्तावा खिमले गरेको पनि त्यही हो। ठुलो माछाले सानो माछालाई खान्छ भन्ने मत्स्य न्याय भन्ने छ। ठुलो भाषाले सानो भाषालाई, ठुलो संस्कृतिले सानो संस्कृतिलाई निल्छ। जस्तो अहिले हामीले जो जस्तो गरे पनि हामी अहिले टिकटक नचलाउने कोही छैनौँ होला, फेसबुकमा चाहिँ तपाईँको रिल्स नबनाउने कोही छैनौँ होला। त्यसो भए हामी त्यसमा कोद्वारा हामी निर्देशित छौँ, को आइडियोलोजीबाट हामी कुन गीत हामी हालेर त्यहाँ नाचिराखेका छौँ भन्ने प्रश्न हामीले गर्नुपर्छ। कुन गीत हामीलाई राम्रो लाग्न थालेको छ, कुन गीत बजारमा चलेको छ, त्यो गीतमा हामी कसरी झुमिरहेका छौँ भन्ने प्रश्नले हाम्रो त्यो धेरै चिजको उत्तर दिन्छ। त्यसमा धेरै चाहिँ आइडियोलोजिकल अथवा त्यसलाई दार्शनिक चिन्तनको हिसाबमा हेर्ने हो भने हामी बजारको एउटा जुनसुकै उत्पादन जुन छ त्यो उत्पादनले हामीलाई कसरी प्रयोग गरिराखेको छ भन्ने चिजको व्याख्या नगरिकन हामी मातृभाषालाई चाहिँ कसरी प्रयोग गर्ने भन्ने चिन्तन मात्रै गरेर पनि पुग्दैन। त्यस कारणले गर्दाखेरि मातृभाषा शिक्षा दिने जो कुरा यहाँ उठिराखेको छ, मातृभाषाले शिक्षा दिएर बच्चालाई पढाएर भाषा बाँच्छ जस्तो मलाई चाहिँ लाग्दैन। मातृभाषा बच्चालाई स्कुलमा पढाएर बच्चाले चाहिँ त्यो बच्चाले सिकेर चाहिँ मातृभाषा बाँच्दैन। बच्चाले यदि मातृभाषा स्कुलमा सिक्नु पर्यो भने त्यो मातृभाषा हुँदैन। मातृभाषा भनेको कल्चरली रूपमा सिक्ने भाषा हो। जस्तो हामीले घरमा चाहिँ नबोल्ने, बच्चालाई चाहिँ स्कुलमा गएर बच्चाले सिकेर हाम्रो मातृभाषा बचाइदिने त्यस्तो खालको भार बच्चाहरूलाई थोपर्नु हुँदैन, त्यो बडो अनैतिक हुन्छ। त्यस कारणले हामीले गर्ने भनेको के हो भन्नुहुन्छ भने भाषा संस्कृतिको अङ्ग हो, संस्कृतिको अङ्ग भाषा होइन। त्यस कारणले संस्कृतिभित्र भाषा पर्छ, भाषाभित्र संस्कृति पर्दैन। त्यसो भए हाम्रो जीवनमा चाहिँ, हाम्रो जनजीवनमा, हाम्रो पद्धतिमा चाहिँ के गर्नु पर्यो भने हाम्रो चाहिँ बान्तावा संस्कृति हामीले बाँच्न पर्छ, अनि मात्रै भाषा बाँच्छ। भाषाको शब्द सिकेर, व्याकरण सिकेर, किताब लेखेर भाषा कहिले पनि बाँच्दैन। यदि भाषा चाहिँ बच्चाले सिकाउनु पर्यो भने त्यो चाहिँ अङ्ग्रेजी भाषा सिके जस्तै मात्रै हो। किनभने अहिले नेपालमा गाउँघरमा पनि बच्चाले जो भाषा सिकिरहेका छैनन् त्यो बाबुआमाबाट राम्ररी पुस्तान्तरण भइसकेका छैन, तिनीहरूलाई हामीले किताब लेखेर भाषा पढ भनेर हामीले दिइरहेका छौँ, जुन चाहिँ बडो अवैज्ञानिक र बडो अनैतिक छ। त्यस कारणले हामीले के गर्नु पर्यो भन्दाखेरि सुरुमा बान्तावा कल्चर हामीले बाँच्न पर्यो। त्यो बान्तावा कल्चर बाँच्ने भने के हो भनेर भन्नुहुन्छ भन्दाखेरि हामी सबैको कल्चर कसरी बनिया छ भने हामी कहाँ जन्मिया छौँ, कुन खोलाको पानी खाएको छौँ, कुन चिज पढेका छौँ, कुन भाषण सुनेका छौँ, कस्तो चिज लगाएका छौँ, बजारमा के खाएका छौँ भन्ने आधारमा हामी सबै हाम्रो विचार निर्माण भएको हुन्छ। त्यस कारणले आज हामी इटरीमा बसेर यो कुरा किन गरिरहेछौँ भन्दाखेरि हामी इटरीमा बसेर त बान्तावा कल्चर बाँच्न गाह्रो छ, किनभने यहाँ त फेसबुक आउँछ, युट्युब आउँछ, ट्विटर आउँछ, धेरै भाइरल चिजहरू आउँछन्। तर हाम्रो चाहिँ के छ त भन्दाखेरि ओरिजिनालिटी के हो भन्ने चिज हामीले नबुझेसम्म, धेरै पर नहेरेसम्म हामीले भाषामा अथवा संस्कृतिमा गरेका कामहरू बडो काम लाग्ने हुन्छन् कि हुँदैनन् त्यो बडो सन्देहपूर्ण हुन्छ। त्यस कारणले मैले भनेको अघि गीत सङ्गीतमा अथवा साहित्यमा पनि मैले जोड्दै थिएँ, अब हामी बान्तावा भाषामा गीत सङ्गीत साहित्य गर्नु पर्यो भने कस्तो गर्ने त? नेपाली भाषामा जस्तो सम्झेर बसेको सिरानी आँसुले भिजेको जस्तो गीत लेख्ने हो कि कस्तो गीत लेख्ने हो त? त्यस्तो त लेख्ने होइन त बान्तावाले त, त्यस्तो त गाउने होइन त। किनभने हाम्रो त्यस्तो चलन होइन, सम्झेर बस्ने चलन होइन। हाम्रो मन परेको मान्छेलाई वाबु अथवा चिन्डो लगेर राखिदिएपछि छिनोफानो हुन्छ, रातभरि सम्झेर रुन पर्दैन हामीले। हाम्रो कल्चर त्यो हो।
त्यस कारणले हामीले गीत बनायौँ, कुनै चाहिँ फिल्म बनायौँ भने हाम्रो हिरो कस्तो हुन्छ? हाम्रो हिरो कुनै ठुलो ज्यान भएको चाहिँ ठुलो स्वर भएको अर्कोलाई एक दुईजनाले लात्ताले हानेर दुई चारजना ढाल्ने हिरो हुँदैन। हाम्रो धेरै परसम्म ढुङ्गा हान्न सक्ने चाहिन्छ हाम्रो हिरो। हाम्रो पहिले पुर्खौलीहरू त्यस्तो थियो, छेलो खेल्ने चाहिन्छ।
छेलो खेल।
हाम्रो हात खुट्टा महिलाहरूको चाहिँ सुन्दर रूप कस्तो हुन्छ? हाम्रो हात खुट्टा चाहिँ एकदम थेप्चो, एकदम ठुलो ढ्याब्रे परेको हुन्छ। अहिलेको जस्तो बजारले निर्धारण गरेको हाम्रो जो सौन्दर्य छ नि, एकदम चाहिँ चिल्लो हात, पातलो कम्मर हाम्रो महिलाहरूको हाम्रो ओरिजिनालिटी होइन, त्यो होइन। त्यस्तो शरीरले त्यस्तो खुट्टाले प्रकृतिमा रेसिस्ट गर्न सक्दैन। त्यस्तो चिज मान्छेलाई धेरै छिटो बिराम लाग्छ, बिमार लाग्न सक्छ। हाम्रो खुट्टा यत्र ठ्याप्रा परेका, हाम्रो हात बडो बडो बलियो बाङ्गो चाहिन्छ। हाम्रो गीत सङ्गीतमा, हाम्रो सोचाइमा, हाम्रो चिन्तनमा त्यो आउन पर्दछ। होइन भने हाम्रो ओरिजिनालिटी आउँदैन। होइन भने हामीले जति कुरा गरे पनि, जति लेखे पनि, जति बोले पनि बडो बोक्रा बोक्रा हुन्छ। त्यो बोक्रा बोक्राले समस्याको समाधान दिँदैन। खालि समस्याको कथन त भन्छ, ओरिजिनलसम्म पुग्ने समस्या यो हो, समाधान यो हो भन्ने हाम्रो कुरा दिँदैन। त्यस कारणले अहिले बान्तावा खिमले के गरिरहेछ जस्तो मलाई लाग्छ भन्दाखेरि यी चिजहरूलाई जो बान्तावा भाषा संस्कार संस्कृतिको कुरा हाम्रो यहाँ ज्ञान दाइले गरिराख्नु भएको छ, त्यो बडो प्रतिरोधको विषय हो। यसतिर उहाँले गइराख्नु भएको छ, तर त्यहाँ सिद्धान्त सैद्धान्तिक व्याख्या र विवेचनाको खाँचो परेको छ। हामी सबैलाई परेको छ, हामी सबैलाई परेको छ। हामी विदेश किन जानु पर्यो भन्ने प्रश्न गरौँ, हामीले किन चाहिँ यो गर्न पर्यो भन्ने प्रश्न गरौँ। डायलजिक मेथडबाट प्रश्न गऱ्यो भने धेरै समस्याको समाधान आउँछ। एउटा कुरा। अर्को कुरा चाहिँ अघि महिलाको कुरा आयो, अघि यात्रु दाइले त्यो भन्नुभएको कारणले अब यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ महिलाको स्थान अलिक माथि नै छ जस्तो देखिन्छ मुन्दुमको व्याख्या गर्दाखेरि। सुम्निमा पारुहाङको कुरै गर्दाखेरि क्या हाम्रो सृष्टि कसरी चल्नु पर्यो भनेर सुम्निमा र पारुहाङको कथा ल्याउनु पर्यो मुन्दुममा भन्दाखेरि पारुहाङले सुम्निमालाई बिहा गरे होइन, सुम्निमाले पारुहाङले बिहा गरे हो। पारुहाङले सुम्निमालाई खोजेर यति राम्री सुन्दरी यिनको पछि लागौँ भनेर अहिले हाम्रो फिल्ममा आउँछ नि, जुन तरिकाको नेरेटिभ्स आउँछ नि, त्यस्तो खालको गरे होइन। तर सुम्निमाले के गरिन् त भन्दाखेरि यत्तिकै बसे त सृष्टि नहुने भयो, मान्छेको पनि जन्म दिनु पर्यो, यत्रो सारा सृष्टि छ, पानी छ, रुख छ, खोला छ, हरेक चिज छ। यसो गर्नको लागि के चाहियो? एकजना पुरुष चाहियो महिलालाई। त्यस कारणले पारुहाङ त भागेर हिँडिया मान्छे थियो क्या, उता साल्पा पोखरीतिर पानीभित्र चुप लाएर सुम्निमाले देख्छ कि भनेर भागेर हिँड्या हाम्रो पुर्खा हुनुहुन्थ्यो उहाँ। तर सुम्निमाले होइन, त्यसरी त हुँदैन, हामी आऊ घर बसाउँ भनेर हाम्रो सृष्टिको जन्म भयो भन्ने कथा लाग्छ। त्यस कारणले मुन्दुममा महिलाहरूको स्थान बडो उच्च छ। शब्दमा पनि हेर्ने हो भने निनाममा भनेको के हो? मा भनेको त महिला हो, निनाम भन्यो भनेको आकाश होइन। हेन्खामा भनेको के हो? मा आयो लास्टमा, मा भनेको त महिला हो। पृथ्वी पनि महिला नै हो, समुद्र पनि महिला नै हो, सानकेनमा भनेर तारा जुन पनि महिला नै हो हाम्रो दृष्टिकोणमा। त्यस कारणले महिलाको स्थान बडो उच्च छ। पछि कामकाजीमा चाहिँ कसले के गर्ने भन्ने सन्दर्भमा विभिन्न चलन चल्तीका विचारहरूले त्यसमा प्रभाव पारे होला, त्यसमा केही तलमाथि भयो होला।
हजुर,
तर मुन्दुममा चाहिँ हाम्रो बडो चाहिँ त्यसमा चाहिँ अलिकति केही कुरा यसमा म भन्छु है त, हुन्छ।
अरू पनि बुँदा छ क्या सर? होइन, अलिक छुट्याउँ। हजुर,
त्यस कारणले मैले अब भन्न खोजेको चाहिँ मुन्दुमको कुराहरू तपाईँले गर्नुभयो। मुन्दुम बडो गेयात्मक छ। मुन्दुमलाई यति मात्रै भनेर पनि पुगेन। जस्तै उहाँले भन्नुभयो नि अघि छबर भनेपछि ढिबर आइहाल्छ क्या, खुवालुङ भनेपछि सुप्तुलुङ आइहाल्छ क्या, होइन? अनि त्यस पछाडि चाहिँ त्यो सामेतभन्दा बोपीभन्दा दुईवटा गेयात्मक शब्द छ, दुईवटा शब्द यसरी आउँछ क्या, पारवाङ सुम्निमा, चामादुङमा, लाक्लुमा, छबरदिमा। त्यस कारणले मुन्दुमले के गर्छ त भन्दाखेरि बडो व्याख्या गर्दछ। मुन्दुमको लेखन पनि गर्ने, तर मुन्दुमले के दर्शन दियो भन्ने कुरा नखोजिकन हुँदैन। त्यसो भने हामीले समग्रमा, समय पनि कम भएको कारणले म अलिकति के भन्छु भन्दाखेरि समग्रमा हामीले के गर्नु पर्यो भने भाषालाई चाहिँ कल्चरसँग जोड्न पर्ने हुन्छ। त्यो कल्चर चाहिँ अहिले हाम्रो चलन चल्तीको नव उदारवाद भन्छ क्या अङ्ग्रेजीमा, नेपालीमा, र त्यसलाई नियो लिबरल भन्छ। त्यो भनेको चाहिँ चलन चल्तीको कल्चरलाई हामीले आफ्नो कल्चर मानेका छौँ। त्यो कल्चर भने चाहिँ के छ त भन्दाखेरि कसैको फेसबुकमा धेरै लाइक्स भयो भने मेरो लाइक्स किन कम आयो भन्ने प्रश्न आउन सक्छ र त्यसमा हामीले त्यसले गाइड गर्छ क्या। बजारले हामीलाई खप्पै खाइदिन सक्छ, हाम्रो विचार खाइदिन सक्छ, हाम्रो ओरिजिनालिटी खाइदिन सक्छ। त्यसो भने बान्ता खिमले के मात्रै गर्नु पर्यो भने त्यसको ओरिजिनालिटीको सिद्धान्तको विवेचना गर्नुपर्छ, होइन भने त्यसले दिशानिर्देश गर्दैन। गरेको काम पनि के हुन्छ त भन्दाखेरि बडो बोक्रा बोक्रा हुन्छ, त्यसले परसम्म पुर्याउँदैन भन्छु म चाहिँ। त्यस कारणले हाम्रो मुन्दुममा धेरै जीवन पद्धति छ, दृष्टिकोण पनि छ, हामी को हौँ के गर्नुपर्छ भन्ने धेरै चिज छ।
हवस् हवस् हवस्, धन्यवाद।
यसलाई चाहिँ
तपाईँसँग छुट्टै डिस्कस गर्नुपर्ने विषय रहेछ। तपाईँको विज्ञतालाई हाम्रो टेलिभिजनले पछि प्रयोग गर्नेछ।
हजुर हस्, धन्यवाद।
अहिलेको लागि चाहिँ धन्यवाद भनौँ।
धेरै कुराहरू अब उहाँ सरबाट नै आइसकेको छ महिलाको बारेमा पनि। मैले यहाँ अलिकति के मात्रै थप्नु गइरहेको छु भने उहाँले भन्नुभएको जस्तै महिलाको स्थान हाम्रो राई जातिमा धेरै अगाडि छ। यो नेचुरी मात्रै नभएर जस्तो हाम्रो तिन चुल्हामा पनि तिन चुल्हामा एउटा चुल्हा चाहिँ महिलाको हुन्छ। के अरे एउटा चुल्हा चाहिँ छेकुलुङ भनेर यस्तो ढोकादेखि पस्ने बित्तिकै दाहिनेपट्टिको ढुङ्गा चाहिँ छेकुलुङ भनेर राखेको हुन्छ, अनि यतापट्टिको चाहिँ चासुमलुङ भनेर राखेको हुन्छ। अनि उत्तरपट्टिको चाहिँ हाम्रो चाहिँ है उत्तरपट्टिकोलाई चाहिँ दिवालुङ बन्तावाको, अनि आफ्नो आफ्नो पाछा अनुसारको हुन्छ त्यो पनि राख्ने चलनहरू।
तपाईँको भनेको समग्र बान्तावा एउटै हुँदैन।
अनि उत्तरपट्टिकोलाई चाहिँ दिवालुङ भनेर राखेको हुन्छ। अनि पुज्दाखेरि पनि छेकुलुङलाई पहिला पुजेर अनि अरू देवताहरू पुज्ने चलन छन् होइन। पितृहरू, देवता त हुँदैन त्यहाँ, आफ्नो मृतक आत्माहरू नै हुन्छन्। अनि यसरी नै अब चलन चल्तीमा पनि अघि पनि मैले भने हरेक सम्पत्तिको अधिकार सबै अब महिलालाई नै दिएको हुन्छ। अनि छोरी जन्मेपछि उहाँले भन्नुभएको जस्तै मा भनेर नाम राख्ने, सुम्निमा, छेम्बीमा, तायामा भनेर चाहिँ भाषाबाट नाम राख्ने चलन छ। त्यसरी नै सुम्निमा पारुहाङको कुरा जोड्नु हो भने त्यसमा धेरै कुराहरू छन्। के अरे एउटा कथामा पनि आउँछ, नेपाली स्वस्थानीको कथामा पनि आउँछ, के अरे पारुहाङ चाहिँ जङ्गलमा किराँती रूप लिएर चाहिँ जङ्गलमा भुलिराखेको बेला सुम्निमाले किराँतिनीको रूप लिएर पारुहाङलाई लिएर आएको कथाहरू यसरी यसरी नै अब सुम्निमाले नै पारुहाङलाई रिझाएर सृष्टि भएको यस्तै यस्तै चलनहरू पहिलादेखि भइआएकोले होला हाम्रो किराँतीहरूको राईहरूको चाहिँ महिलालाई नै उच्च स्थान दिने गरेको छ।
अबको पालो भन्छ किराँत राई बान्तावा खिम, किराँत राई बान्तावा खिमका अध्यक्ष ज्ञान किराँती कामदुङ।
धेरै विषयवस्तुहरू अझ योभन्दा बढी आउनु पर्ने हो। अब समयको अभावको कारण छोटकरीमा जे जति कुराहरू उठेका छन् र यसमा मैले केही कुराहरू उठेका कुराहरूको बिट मार्न चाहन्छु। र हामी अहिले हाम्रो भाषाविद निराजन राईले जति पनि भाइले उठाउनुभयो कुराहरू, अब ओरिजिनलको खोजी हो, अर्ग्यानिक मुन्धुमको खोजी किराँत राई बान्तावा खिमको खोजी नै हो। त्यसकै अनुरूपमा यो चाहिँ तपाईँको साकेन्वा सांस्कृतिक यो थान यहाँ बनाएको छ। यहाँ चाहिँ शिला राखेर मुन्धुमी नाक्छोङ सहितको हाम्रो काम्ने मुन्धुमी नाक्छोङ निस्केको छ, निकालेको छौँ, हामीले सोचे जसो पुगिरहेको छ। र यसमा कतिपय अहिले मलाई लाग्छ, म सबै कुरा विज्ञ होइन, म एउटा सङ्गठन चलाउने व्यक्ति हो। सङ्गठन चलाउने व्यक्तिले कति मैले अघि नै भनिसकेको छ, कति ज्ञान छ ती कुराहरू राख्ने हो। तर यसमा चाहिँ के हो भने संस्कृतिविद यहाँ चाहिँ भाषाविदहरूले तपाईँहरू पनि यो ठाउँमा समय दिएर चाहिँ बसेर हाम्रो जाति, हाम्रो भाषा संस्कृतिलाई अब सबैले माया गर्नुपर्छ। हुन त आइरहनु भएको छ, गरिरहनु भएको छ, तपाईँहरूको महत्त्वपूर्ण समय पनि लिएर यहाँ आउनु भएको छ। तर यतिले मात्र मलाई पुग्ला जस्तो लाग्दैन। दिनदिनै लोप हुँदै गइरहेको अब यो अब हाम्रो संस्कृति, हाम्रो भाषा अब चाहिँ तपाईँको बचाउनको लागि मलाई चाहिँ के लाग्छ भने म दिनको 3 चोटि 4 चोटिसम्म पनि मलामी पुगेको छु। मलामी पुग्दाखेरि जीवनमा हामी केही लाने रहेनछौँ। म धेरै पहिला लोभी मान्छे हो। म पैसाको उसमा पनि लागे, कमाइमा पनि लागे, कहिले पनि नपुग्ने रहेछ के मान्छेको भाँडो जहिले पनि नभरिने। त्यस कारणले पनि मैले अब मलामी जाँदै गर्दा खालि हाम्रो शरीर, भौतिक शरीर चाहिँ माटो हुँदो रहेछ भन्ने मलाई लागेर यो संस्था र यो किराँत आदिवासी जनजातिको हक अधिकारको निम्ति म चाहिँ आएँ। ठुलो सङ्घर्ष गरेको छु मैले यो ठाउँमा। हरेक कुराहरू उत्तर चढावहरू भोग्दै अन्तिममा बान्तावाखिमको ब पनि थाहा थिएन, यो ठाउँमा साथीहरूले ल्याइदिनु भयो र अब जति सकेको सम्मको गरिरहेको छु मेरो योग्यता अनुसार। र त्यस कारणले मैले भन्न खोजेको के हो भने हाम्रो निराजन बत्ता सर जस्तो अब चाहिँ हाम्रो भक्त सर अघि यहाँ चाहिँ हुनुहुन्थ्यो अब डाक्टर ईश्वर सर अब भाषा वैज्ञानिक विज्ञानबाट उहाँले PhD गर्नुभएको छ। उहाँलाई केन्द्रीय सदस्यमा पनि हामीले राखेका छौँ, भक्त सरलाई केन्द्रीय सदस्यमा राखेका छौँ। यहाँहरूको भक्त सरको अब केन्द्रीय समितिमा रहेर एक दुईवटा राम्रै कामहरू धानिदिनु भएको छ। यसमा मलाई राम्रै लागेको छ, खुसी लागेको छ, एउटा पात्र पाएँ होइन। यसपछि प्रदेश कमिटी एउटा बनेको छ। विगतकोमा सङ्गठनको कुरा गरिरहँदा सङ्गठन बेगर के पनि हुँदैन भन्ने हो। कुनै पत्रचार गर्नु पऱ्यो भने त्यो सङ्गठनको काम हुन्छ। अहिले प्रदेश कमिटी ओमप्रकाश राईको नेतृत्वमा बनेपछि ठुलो सहज चाहिँ मलाई भएको यो अहिले। त्यस कारणले म यहाँलाई त प्रदेश कमिटीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र वडा कमिटी नगरका केही अब सदस्यहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र अर्को कुरा निराजन बतासज्यूलाई म के भन्न चाहन्छु भने तपाईँ भाषाविदको सवालमा तपाईँलाई एउटा प्रश्न म राख्छु। भाषा स्कुलमा पढाएर भाषा बच्दैन भन्ने कुरा तपाईँले भन्नुभयो। अब यो कुरामा हामी भाषा पठन पाठनमा यो सङ्गठनले विभिन्न गाउँपालिकाहरूतिर बजेट माग्दै बान्तावाखिमले खाइ नखाई अलिअलि कता कता उठेको पैसाले पनि हामी र हाम्रो आफ्नो पनि कहिलेकाहीँ अलिअलि लगानी गर्दै ठाउँ ठाउँमा अहिलेसम्म चाहिँ तपाईँको जहाँ भाषा मर्न लागिसक्यो तपाईँको 5 थरतिर अहिलेसम्म कुनै योजनाहरू छुटेको छैन। बरु जन्ते ढुङ्गामा 3 लाख छुटेर एक कक्षासम्मको किताब बनाइयो। लगभग सबै विद्यालयमा त्यहाँ बान्ता भाषा बान्तावाहरू भएको विद्यालयमा पढाइ सुरु भइसक्यो। आमचोकमा 1.5 लाख छुट्या छ। हाम्रै बलमा एक दुई ठाउँमा जबरजस्ती यो चाहिँ राज्यले चाहिँ तपाईँको चाहिँ वास्ता नगरेकोले हामी आफै किताब मिलाउँदै यता गर्दै आमचोकमा पनि एक दुई ठाउँमा चाहिँ पढाइ भइरहेछ। अर्को यतातिर तपाईँको 1.5 लाख रुपियाँ एक क्लासको किताब छाप्नलाई आमचोकमा छुट्या छ। फेरि अर्को रामप्रसाद गाउँपालिकामा पनि तपाईँको 2.5 लाख छुट्या छ। यो पाला एक कक्षासम्मको किताब छापिँदैछ। यो संस्थाको बडा पेलानले साथीहरूले बजेट छुटाउनु भएको छ। हतुवागढीमा 1.5 लाख छुटेको त्यसको लगभग 160 थान जति एक कक्षा किताब छपाएर पठाएको। त्यो किताब चाहिँ के गर्दै हुनुहुन्छ उहाँहरूले पठाएको पनि मैले सुनेको छुइनँ। सबभन्दा चाहिँ राम्रो भाषाको लागि पढाउन सुरु गरेको चाहिँ तपाईँको जन्ते ढुङ्गामा हो। अरुणा देवी राईले त्यहाँ राम्रै गरिरहनु भएको छ र त्यहाँको साथीहरू अब लगनशीलता हुनुहुन्छ। यो अवस्थामा अब चाहिँ यो पढाएर मात्र बच्दैन भने के हामीले चाहिँ छोडिदिने हो कि त? निराजन बतासज्यूलाई भाषाविदलाई मैले सोध्न चाहन्छु, अन्तिममा यहाँहरूले दिनुहुनेछ र यो कुरा मैले राखेँ। र मुन्दुमको कुरा अघि आयो, मुन्दुम झन्डै आधा जति बुझिन्छ क्या। गाईको मासुलाई हाम्रो चढाउने हो पिचासा भनिन्छ, पिचासा भन्ने अलिक फरक शब्द हो। मरिमराउमा गएर मान्छे नहुँदा म के को त्यो जान्ने मान्छे हो र अलिअलि बाबाआमाले गरिल्याएको संस्कार हेरेको मैले आफैले समाधान गरिदिएको छु। त्यहाँनिर म अब इटरीमा चाहिँ बजु बित्नुभयो एकजना कसैको त्यहाँ बान्तावा, अब उहाँको छोरा धर्म परिवर्तन गरिसकेको रहेछ, छोराले उता लान्छु भन्छ, आमाले यता खोसेर राख्छ। उहाँ चाहिँ तेम्के मयुङबाट मुन्दुमी झरेर चाहिँ गर्ने भनेको छ। पानीको फेरि चाहिँ तपाईँको आकाश खसिरहेछ, पानी तपाईँको बाल्टिनबाट खनाए जसो, त्यहाँ त लास त गनाउँछ, फेरि हस्पिटलमा पनि नलानु हुन्न अरे के, अरूले छोएपछि त्यो पितृमा जाँदैन भन्ने हाम्रो संस्कार छ। त्यसले गर्दा मैले जानेको छु लु मुन्दुमी धामीको छोरा हो भनेर मैले मोटामोटी अलिअलि त्यहाँ के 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 फलाक्दाखेरि त्यो सुनेकोहरू चाहिँ मिल्छ है। फेरि यो कुरामा मुन्दुमसँग पनि भाषा अलिअलि जोडिया छ। केही भाषा त विद्यालयमा पढाउन सकियो भने केटाकेटीले चाहिँ पढ्यो भने बच्छ कि भन्ने एउटा केही त आयो नि त। र अर्को कुरा के भने पढाइ गरिएन भने हुँदैन के, अलिकति मोटामोटी बची त रह्यो नि त होइन। अब अरू कुराहरू चाहिँ संस्कृति संस्कारका कुराहरू त अब गर्दै लानु धेरै नै छ। यो यति व्यक्तिले हुँदैन क्या, तपाईँको 12 जना 13 जनाको केन्द्रीय कार्य समिति छ, देखिहाल्यो अस्ति, किन भनेको भएको कुरा खोल्नुपर्छ क्या पोल। यो त कुरा त यो त बहसमा ल्याउने हो त, किन चासो राख्दैन हाम्रो मान्छेहरू? यो कुरा त राख्नु पर्यो नि त। उहाँलाई जाति पनि माया छ भने, चिन्ता छ भने, दिनदिनै यो मुन्दुम चाहिँ तपाईँको भाषा नभएको कारणले धर्म परिवर्तन यहाँ रामकुमारी बहिनीले अघि नै उठाइसक्नु भएको छ, धर्म परिवर्तन गर्दै गएको छ मान्छेहरू। यो त धर्म परिवर्तनले त तपाईँको हाम्रो जाति त सक्यो नि त, जातिको आधार त मैले अघि नै बताइसकेँ। अनि तपाईँको अब भाषा, धर्म अनि संस्कृतिहरू चाहियो नि त। त्यस कारणले पनि हामीले के गर्नु चाहिँ भाषा बचाउनु छ भने तपाईँको विद्यालयमा लागू गरेर, त त्यही पनि राई भित्रको विविध भाषा विविध संस्कृति छन्। बान्तावाको मोटामोटी एउटै खालको बनाऊँ। यहाँ विभिन्न भाषा चाहिँ होइन है फेरि, अब बहिनीले अघि रामकुमारी बहिनीले सोध्नुहोस्, विभिन्न भाषा चाहिँ होइन। म भोजपुरदेखि ताप्लेजुङसम्म पुगेको छु। अब भोजपुरमा हाम्रै आमचोक गाउँपालिकाबाट ओरतिर आउँदा हतुवागढीमा रे भनिन्छ, पर चाहिँ उता चाहिँ यो आमचोकको उता पश्चिमी भेगतिर खे भनिन्छ। त्यो कुरा के भने केही विषय भौगोलिक हिसाबले हामी अलिक टाढा टाढा भएकोले यो दाजुभाइबाट अलिक फरक। मेरै दिदी चाहिँ उदाहरण दिन्छु, मेरो दिदी अलिकति 4 घन्टाको फरकमा बाटो अब रे भन्न थाल्नुभयो, यो चाहिँ अलिकति फरक। यो धनकुटामा आउँदा एक खालको अलिक फरक, तर सबै बुझिन्छ, तर भाषा एउटै हो। तर केन्द्रीय समितिको अध्यक्षको भिजन योजना अनुसार चाहिँ 26 भाषा हिजो 32 थियो भनिन्थ्यो, तर बान्तावा पनि भोलि त्यसो नहोस् भनेर मैले त भनेको त भाषाविदहरूलाई भन्ने हो नि त। यो चाहिँ अनि मैले कति भनेको त मैले एकै खालको बनाऊ र विद्यालयमा लागू गरौँ, भावी 20-30 वर्ष पछाडि 50 वर्षपछि एउटा बनेर जान्छ भन्ने, विविध भाषा चाहिँ नहोस्, फेरि फरक नहोस् भनेर बान्तावा खिमको भिजन चाहिँ यो हो। र अर्को कुरा के छ भने मुन्दुम पनि के हो यो तपाईँहरूको डुल्ने मान्छेले नै यो चाहिँ बढी कुराहरू आउँछन् क्या। ताप्लेजुङको उसमा जाँदा अलिअलि बोल्दो रहेछन्, अब यहाँ त मुन्दुम पुकार्ने नै छैन, यताको हेमान्ती पातले गरिदिन्छ उतै लाग्दो रहेछन्, अर्को फेरि क्रिस्चियनले पनि गरिदिँदो रहेछ सरल तरिकाले। हाम्रो खै त किताब छैन भन्छन्, किताबमा फेरि पहिलाको यहाँ अस्सी कमला नानाले पनि एउटा कुरा देखाउनु भयो, त्यहाँ हेर्दाखेरि हिन्दूकरण थियो, त्यहाँ त्यो हिन्दूकरण त गरेको त गोबरले लिप्ने, दाम्लोले बान्ने, तपाईँले अब कति बुझ्नुभयो त्यो कुरा चाहिँ मैले प्रष्ट म आन्दोलनकर्मी आदिवासी जनजातिको हुनाले भाषाको अध्यक्ष भएकोले मैले त्यो चाहिँ बुझेको छु। त्यो कारणले यो कुरामा चाहिँ विविध छ, विविध भाषालाई एक चाहिँ बनाउने राईकै उठिरहँदा बान्तावै भोलि विविधता नहोला। अब संस्कृतिको एक रूपमा तपाईँ केन्द्रीय समितिका पदाधिकारी, प्रदेश समितिका पदाधिकारी लगायत तपाईँको भाषाविद र संस्कृतिविदहरूले यो कुरा ज्ञान किराँतीले अध्यक्षले उठाइरहेको कुराहरूलाई मनन गरेर तपाईँहरूले अगाडि बढ्नु पर्यो। र अर्को कुरा के छ भने अनि यहाँ चाहिँ अघि रामकुमारी बहिनीले उठाउनु भयो, अब आफूले लगाइरहनु भएको हिजो मैले देखेको चाहिँ त्यही हो, साडी त त्यस्तै थियो, तर फरक थियो क्या अर्को फेरि तपाईँको तान बुनेर हाम्रो आमाहरूले खाडीको त्यो चाहिँ कपास बाङ्गा भन्छ हामी उसमा बान्ता भाषामा, बाङ्गालाई तानेर धागो बनाएर अर्को बनाउँथ्यो नि त, त्यो कपडाको छिटको साडी चाहिँ त्यसैले बनाउँथ्यो, कलर अलिअलि बनाएर तल चाहिँ तपाईँको त्यो के अरे त्यो टाँकी जस्तो हुन्छ नि एउटा, त्यो त्यसको चोप लाएर त्यो रातो बनाएर धर्के धर्के बनाएर लाउँथ्यो। त्यो अब लोप हुँदा यायो खाले अहिले पछिल्लोचोटि निकालेको चाहिँ के हो भने मैले धेरै सिकेको चाहिँ होइन, एउटा ड्रेसको कुरामा प्रशिक्षणमा म ठ्याक्कै पुगेको थिएँ त्यहाँ अतिथि एकजना विज्ञले के भन्नुभएको थियो भने छिटको साडी यही हो अनि अर्को लाए त झन् राम्रो, तर यही हो यायो खाले तोकेको त हामी मान्नु पर्यो नि त, त्यो त छाता सङ्गठन हाम्रो प्रमुख सङ्गठन हो, उसले ल्याएको विधान त विधि त मान्नु पर्यो नि त, हामीले त राई बाहिरको त हामी बान्तावा त होइनौँ, एक्लै एक्लै पनि हिँड्न सक्दैनौँ। र छिटको साडी चौबन्दी चोली मखमलको होइन, अब अर्को भयो नि हुन्छ मखमलको अहिले चाहिँ तोकेको छ तपाईँको रातो होइन, तपाईँको अनि सेतो पटुका, यो पहेँलो लाएर जानुभयो भने तपाईँहरूको राष्ट्रिय स्तरको चाहिँ राई देशमा छिर्न दिँदैन तपाईँले। यति छिटको साडी चौबन्दी चोली पोते हारी के के लाउनुहुन्छ यिनलाई मान्या छ, तपाईँलाई मैले बताएँ होइन। अन्य कुराहरू ढाका चोली यो चाहिँ तपाईँको लाउन त लाउँदै हुनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ, तर अब यति चाहिँ बुझिराख्नु, मैले छोटकरीमा सुनेको कुरा है, मैले यो कुरा चाहिँ मैले राखेँ। र अर्को कुरा अनि भाषा एकरूपताको कुरा आयो, व्यावहारिक रूपमा लागू गर्नु पर्यो भनेर चाहिँ अब यो कुरा भइहाल्यो। अनि संस्कारको एकरूपताको कुरा आइहाल्यो। यिनै कुरा हामी चाहिँ के भने म कुरा राख्दै हाम्रो चाहिँ पहिलाको परपुर्ख कालदेखिको काठमाडौँबाट पूर्वतिर लागेको हामी चाहिँ किराँतको सन्तानहरू, एलम्बरको सन्तानहरू, तामाकोशी सुनकोशी भोटेकोशी तर्दै हामी चाहिँ आएर चाहिँ तपाईँको हलेसी हुँदै पूर्वतर्फ चाहिँ आमचोक केन्द्रबिन्दु बनाई उत्तरी क्षेत्र भोजपुर र दक्षिण क्षेत्र मुख्य थाकथलो चाहिँ हाम्रो भोजपुरै हो, बान्तावाहरूको चामलिङहरूको खोटाङ हो। यो कुराहरू अहिले आएर चाहिँ तपाईँको ताप्लेजुङसम्म पुगे, उदयपुर हुँदै चाहिँ अहिले विश्वमा बान्तावा नभएको छैन। त्यो कारणले हामी चाहिँ हाम्रो पुर्खा थलो ओरिजिनल चाहिँ तपाईँको पाउने चाहिँ कहाँ भनेको हो भने यो हाम्रो भाषा संस्कृति चाहिँ त कहाँ भने अब हतुवागढीको पनि केही भाग र आमचोकको केही भाग भनेर भनिया छ, या भाषाविदहरूबाटै मैले बुझेको र मैले पनि पाएको त्यही नै हो। त्यो कारणले त्यही नै हो। त्यो कारणले हामीले संरक्षण गर्नुपर्दा त्यहाँबाट सिक्नु पर्दो रहेछ होइन, तपाईँको त्यहाँबाट भनेर यो कुरा मैले राखेँ। यी कुरालाई अब हामीले मनन गर्दै बिस्तारै लानुपर्छ र सबै अब सङ्गठन जुट्नुपर्छ, एकरूपता हुनुपर्छ।
हस्।
हामीले नेतृत्वको कुरा सकभर नेतृत्वको कुरा चाहिँ सङ्गठनको कुरा गरिरहँदा आज त मेरो विशेष गरेर सङ्गठनको कुरा हो नि त। यत्रो परियोजना हामीले अगाडि सारेका छौँ। नेतृत्वले भनेको कुरामा लाग्यो भने त्यो भिजन भनेको बनाउने परिकल्पना गर्ने त अध्यक्ष नै हुन्छ नि त होइन। पछिल्लोचोटि प्रदेश बनेपछि सहज भयो छ। अब त्यो परियोजना र त्यसको चाहिँ डाइरेक्टर त्यसको चाहिँ भिजन बनाउने त अध्यक्ष नै हुन्छ नि त। न लगभग सामन्ती शोषण हामी होइनौँ। यसमा सबै एकरूपता देशैभरिको बान्तावा सङ्गठन बनेकोहरू चल्यो भने हाम्रो राम्रो हुन्छ। आज पनि चल्न सकिरहेको छैन, कति हाम्रो यो जिल्लाहरूमा विवाद छ। काठमाडौँमा हामी चाहिँ एकदम आफ्नो कुरा बोक्ने रहेछौँ। पहिलो कुरा सङ्गठनको पदाधिकारी जिम्मेवारीले के सोच्नुपर्छ भने अरूको कुरा मात्र नभएर आफूसँग के सृजित छ त। त्यो तपाईँको किताबले मात्र पनि हुँदैन, व्यवहारिक फिल्डमा ज्ञान चाहिँ तपाईँको व्यवहारिक ज्ञान चाहिँ त्यसमा हुन्छ। यसले चाहिँ आफूबाट के छ त त्यस्तो चाहिँ गुणहरू आफ्नो आफूबाट नै हुन्छ नि त। आफूबाट ज्ञान बिनाको त तपाईँको सुनेकै भरमा त हुँदैन। त्यो सुन्दा सुन्दा हिँड्दा हिँड्दा अन्य कुराहरू चाहिँ त्यो आफूबाट पैदा हुन्छ। त्यो चाहिँ तपाईँको अरूको कुरा र त्यो बिचमा मध्यनजर गरेर हामीले सङ्गठन चलाउनुपर्छ। यत्रो चाहिँ बन्दैछ साकेनवाथान सांस्कृतिक पार्कमा आज सयौँ थरीको बिरुवाहरू हामीले रोपेर यी संरक्षण गर्दै लानुपर्छ भन्ने कुरा राख्छु। र इन्डिजिनियस टेलिभिजनलाई धेरै धेरै किराँत राई बान्तावा खिम केन्द्रीय कार्य समितिको तर्फबाट र चाहिँ तपाईँको म व्यक्तिगत ज्ञान किराँतीको तर्फबाट यहाँलाई चाहिँ हार्दिक हार्दिक धन्यवाद साथै नमन गर्न चाहन्छु। आलाङ्ने सेवा।
आदरणीय दर्शकवृन्द, यो थियो सुनसरी जिल्लाको इटहरी नगरपालिका स्थित किराँत राई बान्तावा खिमले हामीलाई सहजीकरण गर्न सहयोग गरेको निरन्तर बहस कार्यक्रमको झलकहरू। यो कार्यक्रममा आज विभिन्न विषयहरूमा आफ्ना आफ्ना धारणाहरू विभिन्न व्यक्तित्वहरूले राख्नुभयो। खास गरिकन बान्तावा भाषाको कुरा, बान्तावा संस्कार संस्कृति र बान्तावा प्रचलन परम्पराहरूको बारेमा पनि प्रसङ्गहरू उठेका छन् र खास गरिकन बान्तावा भाषाको शिक्षण सिकाइ, बान्तावा भाषाको पाठ्यपुस्तकको प्रयोग र सरकारी कामकाजमा बान्तावा भाषाको प्रयोग गर्ने सन्दर्भमा पनि कुरा उठेको छ। यिनै विषयका साथ आजको निरन्तर बहस कार्यक्रम म यहीँ बिट मार्न चाहन्छु। आजको कार्यक्रम संयोजन गर्न सहयोग गर्नुहुने किराँत राई बान्तावा खिमका खिम परिवार र खास गरिकन अध्यक्ष ज्ञान किराँती कामदुङ, प्रदेशका पदाधिकारीहरू ओमप्रकाश राई लगायतका पदाधिकारीहरू र खास गरिकन आनखिम आनयङका कार्यक्रम सञ्चालक रिता राई राराहाङ लगायत तपाईँ सम्पूर्णलाई कार्यक्रम आयोजना, कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्नका लागि सहयोग गर्नुभयो, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। यसै गरिकन आजको कार्यक्रममा महत्त्वपूर्ण विचार, धारणा र आफ्नो व्यस्तताका बावजुद आफ्नो भनाइहरू राखिदिनु भयो, यसको लागि म खिमका बान्तावा खिम किराँत राई बान्तावा खिमका अध्यक्ष ज्ञान किराँती कामदुङलाई कार्यक्रमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरिकन आजको कार्यक्रमका अतिथिको रूपमा सहभागी हुनुभएका कमला राई, किराँत राई बान्तावा खिम केन्द्रीय सल्लाहकार कमला राई, यहाँलाई कार्यक्रमको तर्फबाट यहाँ आउनुभयो, राम्रो धारणाहरू विचारहरू व्यक्त गर्नुभयो, तपाईँलाई धन्यवाद छ कार्यक्रमको तर्फबाट। यसै गरिकन आजको कार्यक्रममा निराजन राई बान्तावा, यहाँको विज्ञता, यहाँको भनाइहरूको लागि प्रति हामी आभारी छौँ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। भक्तबहादुर राई, उहाँ बान्तावा, उहाँ पाँच थरबाट चाहिँ यहाँसम्म आएर आफ्नो भनाइहरू राखिदिनु भयो, तपाईँलाई पनि धन्यवाद छ। यसै गरिकन हाम्रो डाक्टर ईश्वर राई बान्तावा, उहाँ शिक्षाविद हुनुहुन्छ, बान्तावा भाषाको प्रेमी हुनुहुन्छ, उहाँलाई पनि कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरू सहभागी भएर यहाँ हाम्रो प्रश्नहरू, जिज्ञासाहरू र आफ्नो भनाइहरू र आफूलाई लागेको आफ्नो अभ्यासहरू तपाईँले सुनाउनु भयो, तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। खास गरिकन तपाईँ दर्शकले पनि यो कार्यक्रम हेरेर साथ दिनुभयो, तपाईँ दर्शकलाई पनि धन्यवाद दिएर आजको निरन्तर बहस कार्यक्रम जो इटहरीमा, सुनसरीको इटहरीमा छायाङ्कन भएको यो यहीँ समाप्त गर्न चाहन्छु। यो कार्यक्रम सम्बन्धी तपाईँ दर्शकलाई कुनै प्रतिक्रिया, कुनै सुझाव अर्थात् तपाईँको यो कार्यक्रम सम्बन्धी कुनै खालको टिप्पणी छ भने स्क्रोलमा देखिएको इमेलमा तपाईँले इमेल गर्न सक्नुहुनेछ, अर्थात् तपाईँले त्यहाँ फोन नम्बरहरू पनि राखिएको छ, त्यहाँ फोन गरेर तपाईँको भनाइ जिज्ञासाहरू राख्न सक्नुहुन्छ। हामी सम्बन्धित निकायमा सम्बन्धित कार्यक्रमहरूमा त्यो तपाईँको प्रतिक्रियाहरू पुर्याउने प्रतिबद्धता व्यक्त गर्दै आजको कार्यक्रमबाट सम्पूर्ण टिमका साथ म कुमार यात्रु बिदा चाहन्छु। नमस्कार।